यहाँनिर विक्रमले सधैँ यही झ्यालमा बसेर उनले हेरिरहने गर्छन्। बिचरा बोल्न सक्दैनन्, उनले बोलेको हामी बुझ्न सक्दैनौँ, तर यो झ्यालमा एकदम उभिएर आफ्नो घर कस्तो भयो के भयो सधैँ सधैँ उनको दिनचर्या यही छ। दिनमा धेरैचोटि यो झ्यालमा उभिएर हेर्छन्, भित्र बस्नु भने अलिकति काम गर्न गाह्रो हुन्छ भनेर। विक्रम भाइ, के छ, ठिक छ? घर बन्दैछ होइन? कस्तो छ, राम्रै बन्दैछ? ए, सोचे जस्तै भएको छ? ल, हाम्रो विक्रम भाइ सधैँ यो झ्यालबाट उभिएर हेर्नुहुन्छ, कस्तो बनायो मेरो घर भनेर। ल, उहाँको स्थिति यस्तो छ, पुरानो घर उहाँको यस्तो छ। ल है साथी, हाम्रो आज सोलिङ धमाधम। शङ्कर सर, जय माटो।
जय माटो दाजु। यहाँ म पनि।
आज सोलिङको लागि धमाधम हुँदैछ। आज सोलिङ गरिसकेपछि हामी यो भित्ताको प्लास्टर गर्नेछौँ। भित्ताको पनि प्लास्टर गरिसकेपछि एकदम भव्यताका साथ हामी भुइँ ढलान कार्यक्रम चाहिँ हाम्रो बराहक्षेत्र नगरभरिका श्रमदाताहरू सबैलाई बोलाउँछौँ, होइन मोहन दाइ?
हो।
यो भुइँ ढलान चाहिँ हाम्रो स्पेसल हुन्छ, सायद सानोतिनो पिकनिक पनि हुन्छ। यत्रो दिन काम गरेको बाकायदा एउटा खसी ल्याएर काट्नुपर्छ कि जस्तो पनि लागेको छ है। नरेश दाइ, यत्रो दिन काम गरियो होइन, लगातार काम गरिएको छ, भुइँ ढलानका दिन चाहिँ सानो सानो खसी ल्याएर काटौँ कि हौ?
फेरि हामीले त्यो के अरे तिरो तरकारी खाँदा त अनि खसीको मासु खा भन्छन्।
मासु भातै भन्छन् होइन?
झन् अर्काले दिएको पैसाले मासु भात खा भनेर आरोप लाउँछन्। खसीले खायो भने त के भन्छन् होला?
ठिक छ, हामी मासु भात खाँदैनौँ। मनका धनी मित्रहरूले हामीलाई चिउरा भुजा दिए पनि हामीलाई ठुलो स्वर्ग हुन्छ, हामीलाई मासु भात
गर्ने पनि हो, खाने पनि हो।
ढुङ्गा बिछ्याउने कार्य हुँदैछ।
अलिक अग्लो भयो क्या?
मणिराज सर, के ढुङ्गा बिछ्याउने छैन सर?
आज यो सोलिङ।
ल।
सोलिङ गरिँदैछ आज।
ल हजुर, ल।
यहाँ ल्याऊ, यहाँ ल्याऊ मोबाइल।
हाम्रो एकजना नाना हुनुहुन्छ।
कहिले फोन गरेको?
हामी सबैभन्दा जेठो नाना सायद तपाईँ नै हुनुहुन्छ होला, जेठो श्रमदाता तपाईँ नै हुनुहुन्छ। यहाँ सरको शुभ नाम चाहिँ के होला नि, बिर्सेँ मैले।
मेरो दिप कुमार राई हजुर।
ए, हामी कता सोमबार हो?
क्षेत्र 3 हो।
ए, नडापट्टि हो कि कसो?
नडा इक्राई।
ए।
इक्राई त जलुवालाई।
सान्दाइको घर है।
हाम्रो उहाँ भाइ त कालाजोर जस्तो लाग्यो मलाई।
म पनि वडा नम्बर 3 कै हो।
ए।
जोरिनार लाइन।
ए, नाम बताइदिनुहोस् हाम्रो दर्शकलाई।
मेरो नाम सन्तोष राई हो।
ए, हस्।
सन्तोष। सन्तोष
साम्पाङ। हुँदैछ है हाम्रो। हाम्रो काम धमाधम हुँदैछ। आशिष सर, हाम्रो दुई सल मात्रै उठ्छ होइन अब? अब एक सल, त्यस पछाडि हामी जाली लाउँछौँ होइन? साथी, यता पनि हाम्रो दुई सल उठ्छ होइन? लगभग तीन सल जति उठ्छ होला यतापट्टि। ल, यस्तै छ है साथी हो। काम धमाधम हुँदैछ। आज 16औँ दिन चल्दैछ। अब हामी चाँडै चाँडै नै सक्नेछौँ यो काम।